अरूको प्राण लिन गएकोले मासु त्याग्नु नै सबैभन्दा उच्च जीवन रक्षा हुनेछ। त्यसैले मासु त्यागेको नै सबै प्राणीहरूलाई जीवनदान दिएको बराबरी हो। हामीले शाकाहारी वा मांसाहारी कुनै पनि वन्यजन्तु वा पशुपक्षी यिनीहरूको मासु रगत त्याग्नु नै यिनीहरूलाई जीवनदान दिनु हो। संक्षिप्तमा जानकारी दिनुपर्दा सबैभन्दा उच्च जीवनदान चाहिँ जीवनभर मासु त्याग्नु हो। त्यति नसके र उसलाई फाँसी लगाउने दिन अचम्मको घटना घट्यो। ती मृतकको बुबा आमाले ती कैदीलाई दुई थप्पड हिर्काई छोड्न आदेश दिए। यस घटनाले सबैलाई चकित बनायो। पछि यसबारे सोद्धा ती मृतकका मातापिताले 2-3 दिन भयो मेरो मृतक छोरा सपनामा आई, आमा बुबा तपाईँहरू चिन्ता नलिनुहोस्, म एकदम सुख शान्ति भएको ठाउँमा पुगेको छु, त्यसैले मेरो हत्यारालाई बदला नलिनु, माफी दिनु भनेर आग्रह गरेको कुरा सुनाए। एउटा मुस्लिमले त यसरी जीवनदान गर्यो भने हामी बुद्धिस्टहरूले भन्नै पर्दैन। त्यसैले
यसपालि स्पेसल
हाम्रो आफन्तजनहरूको माया छ र उनीहरूको सुस्वास्थ्य र दीर्घायु चाहनुहुन्छ भने उनीहरूको सुख र समृद्धिको कामना गरी मासु र लागु पदार्थ त्याग्न सक्यो भने सुख र समृद्धि प्राप्त हुने निश्चित देखिन्छ। त्यस्तै मृतकहरूको कर्मकाण्डहरूमा पनि ती चिजहरू सेवन नगरी मन्त्र जप र परिणाम नगरी आफू पनि उपवासको शील ग्रहण गरी सम्हाल्न सक्यो भने मृतकको सबैभन्दा ठुलो कर्मकाण्ड पनि यही हुनेछ भनी बौद्ध धर्म ग्रन्थभित्र।
ཆོས་ཀྱི་འཁོར་ལོ་བསྒྱུར་བར་བྱེད་དུ་གསོལ། འོག་མིན་བདེ་ཆེན་བརྡལ་བའི་དགོངས་པ་དེ་ཉིད་དང་ང་དང་། འདུས་པའི་སེམས་དཔའི་དགོངས་པ་ལ་རྫོགས་སེམས་ལ་བྱེད་པར་ཤོག། མ་སེམས་མ་དང་སེམས་ནོར་བུམ་པ་གོ་རྡོ་རྗེ་ཀརྨ་ཚོགས་ཀྱི་རོལ་པ་གི་ཐུགས་དང་ཐིག་ལེ་བྱེད་པའི་འོ་ནང་དུ་སེམས་ལ་བྱེད་པར་ཤོག། ཞིང་ཁམས་སུ་སངས་རྒྱས་དཔག་མེད་པ་ང་རྒྱལ་དང་ལྷུན་གྲུབ་བདེ་བ་ཆེན་པོའི་དབང་ལ་མ་སེམས་དང་རྡོ་རྗེ་ཚེ་རིང་མ་འོ་ཡ། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། ཞིང་ཁམས་སུ་སྐུ་གསུང་ཐུགས་དང་ཡོན་ཏན་ཕྲིན་གྱི་ཡེ་ཤེས་ལྔ་དང་ལྡན་པར་གཤེགས་པའི་སྐུ་རྡོ་རྗེ་འཇིགས་དང་། ཡེ་རྗེས་སུ་དང་སྤྲུལ་གྱི་བྱིན་གྱིས་རློབས་ཤིག་གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ་ཧཱུྃ། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས་པདྨ་གེ་སར་ནག་ངེས་འགྲོ་ཉེ། ཨོཾ་ཨཱཿཧཱུྃ་སྐུ་གསུང་དམ།
यता आऊ त, तिमी साह्रै पीडित भयो।
མཚམས་མེད་རྩ་བའི་བླ་མ་ཡིན་ཅིག་སྙེ་མ་བརྒྱུད་པའི་བླ་མ་བཟང་། རྡོ་རྗེ་འཆང་ཆེན་མི་མཚམས་མེད་རྩ་བའི་བླ་མ་ཡིན་ཅིག་གསང་བ་འདུས་པའི་བླ་མ་བཟང་། སངས་རྒྱས་སངས་རྒྱས་པ་བླ་མ་ཀུན་གྱི་བཟང་། དྲི་མ་བླ་མའི་དགེ་འདུན་བཟང་། ཆོས་ཚོགས་སངས་རྒྱས་ཐམས་ཅད་བཟང་། ཤེས་རབ་ལ་རྒྱས་ཐུབ་པ་བཟང་། དྲི་མ་མེད་པའི་མེད་པ།
ཨོཾ་བཛྲ་སཱ་དྷུ་སམ་ཡ་མ་ནོ་པ་ལ་ཡ་བཛྲ་སཱ་དྷུ་ཏི་ན་མ་ཏེ་ཤུ་ཏི་ཀེ་མེ་བ་སུ་ཏ་ཀེ་མེ་བ་སུ་ཏ་ཀེ་མེ་བ་ཨ་ནུ་ཏ་མེ་བ་སར་བ་ཀརྨ་ས་ཙ་མི་ཙ་ཐམས་ཅད་གུ་རུ། བྷ་ག་ཝཱ་ན་སརྦ་ཏ་ཐཱ་ག་ཏེ་བཛྲ་མ་མེ་མ་ཏེ་བཛྲ་བ་མ་ས་མ་ཡ་སཱ་དྷུ།
छोडिसकेपछि गुरु दर्शन गरेर खाजाको व्यवस्था छ है। लासो, थुजेछे। खाजा कता खाने हो? ए, खाजा त्यो हाम्रो त्यो टहरामा रहेछ है।
छेदर गर्छु भन्ने कुरा गर्नुभयो, ठिकै छ। अब आमाहरूले साथ दिन्छु भनेर हामीले साथ दियो। के कस्तो भयो, कमी कमजोरीहरू काम गर्दै जाँदाखेरि के अरे कमी कमजोरी हुन्छ, त्यसको लागि क्षमा गरिदिनु होला। त्यसै पनि लाङ्गलाङको आमा समूह पनि आउनुभएको छ। पेमा गुरु त उहाँ गुरै भइहाल्यो, उहाँलाई त अब भन्ने कुरै भएन। उहाँको मार्फतबाट उहाँले बोलाउनु, उहाँ।
छोड्नु, छोड्नु। दुई दुईजना है।
हुन्छ, हुन्छ, भइहाल्छ नि। ल, ल।
बिस्तारै छोड्नुहोस् है।
एकैचोटि छोड्यो भने राम्रो हुन्छ है, एकैचोटि।
होइन, एकछिन पर्यो ल।
एकैचोटि छोड्नु भयो भने राम्रो हुन्छ, एकैचोटि। आफ्नो आफ्नो भाग लिएर रेडी भएर बस्नु। सबैजनाले एकैचोटि छोड्यो भने राम्रो होला नि।
खोइ, कता हो?
बिस्तारै छोड्ने, एकदम माछा सुरक्षित।
पहिला फोटो खिच्छ।
छोड्यो, माछा छोड्यो।
के रमाइलो है।
ए, प्लास्टिक, प्लास्टिक, प्लास्टिक।
खाजा खाएर आमाहरू।
हामी यतै छौँ है।
ल। लामो कुरो कहाँ जानुभयो?
ल, यता आउनुहोस् छोरो।
बेला बेलामा आइरहनु पर्दो रहेछ, भेटाउँदा।
मान्छे।